दर्शकवृन्द, म आज चाहिँ शरणार्थी सिभिल क्याम्प अथवा यहाँ चाहिँ रिपोजिट पनि भन्छ र झापा जिल्लाको बेलडाङ्गी 2 मा आएको छु। किन आएको छु भनेर तपाईँलाई खुल्दुली पनि हुनसक्छ। नमस्ते, म देवेन्द्र लिम्बू। अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ तिनजुरी अनलाइन टिभी, जहाँ चाहिँ प्रेम लिम्बू उहाँको आफ्नै दाई चाहिँ भुटानको आर्मी थियो अरे। प्रेम लिम्बू भुटानदेखि हराएको 41 42 वर्ष, 42 वर्षमा पनि उहाँहरूसँग भेट भएन, अचम्मै भयो।
42।
र उहाँहरू सबै हुनुहुन्छ यहाँ। निकै रोचक कुराहरू पनि छ। किन चाहिँ यो क्याम्पमा 5000 जना जतिभन्दा बढी रहेछ, तर किन अमेरिका, अस्ट्रेलिया अथवा होइन क्यानाडा लान्थे पहिला, किन गएन त? यो विषयको वस्तुमा नि कुराकानी गर्छौँ। निकै अचम्म छ। यो भिडियो एकछिन समय मिलाएर अन्तिमसम्म हेर्नुहोस्। म उहाँहरूसित सुरुवात गर्छु। नमस्कार सेवारो।
नमस्ते सेवारो।
लिम्बू हो तपाईँहरू?
हामीहरू कुरुम्बङ छतरे।
ए, छत्तरे। तपाईँको नागरिकता छ कि छैन?
नागरिक त अब अहिले यहाँ त हाम्रो भएको छैन।
याक्थुम्बा आलेसुमी?
याक्थुङमा नजिक अझ
अरे हेन बुक्से हो
अल्ल अनि ओक्तम यस्तो भयो।
अब
हामी भुटान बस्दै जाँदाखेरि पहिले जुजु चेप्जुबाट यतै अब नेपालबाट जानुभयो होला हाम्रो बाबुबा जुजु चेप्जुहरू। र बस्दै गर्दै जाँदाखेरि हामी त्यहाँ यसरी हाम्रो लाब्राङ सारबाङ डिस्ट्रिक्ट, लाब्राङ देउराली ब्लक, कालीखोला डिभिजन, कालीखोला भुटानमा बस्दै जाँदाखेरि हाम्रो दाइ हामीहरू 5 भाइ हो जम्मा।
भुटान।
बाबुको नाम धनराज लिम्बू, आमाको भीमलाची माङमो। हामीहरूको छोराछोरीहरू, उहाँहरू छोराहरू, हामीहरू जम्मा 5 भाइ थियौँ।
के कुन कुन भाइको के के नाम हो?
5 भाइ।
हराउनेको चाहिँ के हो?
हराउने चाहिँ प्रेम लिम्बू।
प्रेम लिम्बू। कति वर्ष ठ्याक्कैको?
वर्ष उहाँको अहिले 61 62मा पुग्नुभयो।
ए ए घरको नाम हो
घरको नाम चाहिँ सरे, घरको नाम चाहिँ सरे।
घरको नाम बाबुआमाले नाम राखिदिएको, यसो बोलाउने नाम सरे, सरे सरे लिम्बू पनि भन्थ्यो गाउँमा।
सरे, सरे लिम्बू।
तर उहाँ अब आर्मीमा चाहिँ अब राजाको जनसङ्ख्यामा चाहिँ अब प्रेम लिम्बू।
ए, त्यो आर्मीमा भर्ती हुनुहुन्थ्यो।
आर्मीमा भर्ती।
बिहे गरेको थियो कि थिएन हौ?
छैन, बिहे गरेको छैन, कान्ने।
अब त गऱ्यो होला नि।
अब चाहिँ को नि, अब त्यो हामीलाई थाहा नभएर।
कुन भाइ हो?
महिला
ए, तपाईँ जेठा।
होइन, म साइला हो।
जेठा चाहिँ को नाम के अरे?
जेठा धनसिंह लिम्बू।
ए, त्यो अरू अरू
धनसिंह लिम्बू जेठा। महिला उहाँ हराउने महिला हो।
प्रेम लिम्बू अथवा धुवासे के के अरे?
म प्रेम लिम्बू।
स्वरे, स्वरे।
सरे लिम्बू।
साइला तपाईँ?
म साइला मङ्गलदूत लिम्बू, काइला मङ्गलवीर लिम्बू, कान्छा बिर्खबहादुर लिम्बू।
ए, काइला उसलाई कति?
जोडेर साइला, जोडेर साइला उहाँ चाहिँ नभए कान्छा हो, ठुलो आमा।
ए, जोडेर अनि उसलाई माइलालाई थाहा थियो कि थिएन? कति भाइ छ भने थाहा थियो उसलाई?
उसलाई होइन, कन्फर्म 5 भाइ भनेर चाहिँ उसलाई थाहा थियो। कान्छा चाहिँ ऊ जाने बेलामा भर्खर सानो बच्चा थियो।
तपाईँको बुवाहरू कति भाइहरू?
बुवाहरू मेरो भाइहरू बाबुहरू 4 भाइ।
के के नाम हो?
अब जेठा तुम्बाको बडाबाबुको बलवीर धन बाबु, मेरो बाबु महिला धनराज लिम्बू, आइता साइला काका आइता सिंह लिम्बू, कान्छा पूर्ण सिंह लिम्बू अहिले अमेरिकामा हुनुहुन्छ उहाँ चाहिँ।
लिम्बू। चिनजान छ कि छैन?
कान्छा काका होइन, भर्खर गएको अहिले भर्खर
ए, मतलब त्यहाँ अहिले सबै नाम लिएको तपाईँको दाजुभाइसँग चिनजान छ माइला भाइ?
पुरा चिनजान छ नि उहाँहरू।
कहाँ छन् त उहाँहरू?
अब कान्छा काका अहिले अमेरिका।
होइन हौ दाजुभाइ तपाईँहरू प्रेम।
ए दाजुभाइ आज अहिले 3 भाइ दाजुभाइ अमेरिका।
ए, तपाईँ चाहिँ तपाईँ नेपाल होइन?
म साइला यहाँ नेपालमा झापा।
किन पो अमेरिका जानु भएन हौ फेरि?
यो अमेरिका नजानु कारण धेरै लामो छ, कथा छ। अब अलिकति सर्टकटमा अब हाम्रो माइला दाजु हराएकोले गर्दाखेरि एक दिन आउँछ होला आउँछ होला र भेटेर मात्रै जाउँला भन्ने आमाको भनाइ थियो।
अलिकति भन्नु सर्टकटमा। ए
विशेष अब दाजु हराएकोले गर्दा आमाले दाजु नभेटिकन म जान्न भने जान्न भन्नाले गर्दा पर्खेर बस्दा बस्दा पनि दाइ आउनु भएन, आमा खसिहाल्नुभयो, सर्गलु जानुभयो।
अमेरिका जान्न। ए,
त्यसो भएपछि हामीहरू यत्तिकै अब भीमलाची माग्नु,
आमाको नाम के पो भन्नुभयो? उहाँ चाहिँ तपाईँको
भीमलाची कान्छी बहिनी,
कान्छी बहिनी हो, म कान्छी बहिनी हो।
ए कति बहिनी थियो? कति बहिनी तपाईँहरू?
बहिनी हामी 10 बहिनी
ए, यहाँ हो 10 बहिनी, 5 भाइ।
हामी जम्मै 10 बहिनी हो। 5 भाइ।
होइन, 10 बहिनी त होइन, जम्मा 14 बहिनी होला हौ।
14 बहिनी 5 भाइ।
हामी तिन कोको जम्मा।
ए कुन को तपाईँ चाहिँ?
म चाहिँ माइली कोको।
कतिवटा बुढी बिहे गरेछ हौ तपाईँको बुवाले?
हराउने दाइको चाहिँ खुत्तै बहिनी, कान्छी बहिनी,
हराउने दाइको चाहिँ खुत्तै कान्छी बहिनी हो।
खुदै?
म 5-6 वर्षमा हुँदाखेरि दाइ त्यतिकै लाग्नु भएको आर्मी।
ए तपाईँको बुवाले कतिवटा बिहे गरेको?
3 बहिनी।
3 बहिनी, 3 बहिनी, 14वटा छोरी।
3 बहिनीमा 14वटा छोरी, 5 भाइ छोरा।
हजुर।
स्याबास, स्याबास, ठिकै छ। अनि दाजुले के भन्न चाहनुहुन्छ?
दाजुलाई हामी के भन्न चाहन्छौँ भने जहीँ भए पनि दाजु हामीलाई सम्पर्क गरेर आउनुहोस्, हाम्रो सासु इन्जेल भेटौँ होइन। अब हामी सानो हुँदै हराउनु भएको, हामीलाई त चिन्नुहुन्न होला। म माइली आमापट्टिको चाहिँ कान्छी हो म,
के नाम?
आफ्नै भाइ
आफ्नै मेरो चाहिँ आफ्नै, मेरो म चाहिँ बुद्ध राई आफ्नै।
आफ्नै हो तपाईँको चाहिँ? आफ्नै भए पनि ठिकै छ, जे भए नि आमा चाहिँ आफ्नैबाट
अझै भने एउटै भयो।
हजुर।
आमा
झरेको अथवा जन्मेको?
माइलीपट्टिको म, माइलीपट्टिको कान्छी।
ए माइलीपट्टिको। के आमाको नाम?
आमाको नाम भीमलाछी माङमु, भीमलाछी माङमु।
भीम। उहाँ चाहिँ कुनपट्टिको?
हामी एउटै हो, माइलीपट्टिको।
एउटै
ए अब त्यति 14 बहिनीको नाम आउँछ तपाईँलाई?
गाह्रै छ।
14 बहिनीको नाम गाह्रो गाह्रै छ हौ, हामी सानै थियौँ,
लु एकचोटि भन्नु त
आउँदैन मलाई त
फुल दिदी बितेर जानुभयो होइन। अनि
तपाईँ चाहिँ एकछिन, तपाईँ चाहिँ?
बुहारी कान्छी।
म चाहिँ बुहारी हो,
ए उहाँको चाहिँ?
मङ्गलदेव।
श्रीमती हो।
ए चिन्नुहुन्थ्यो प्रेम लिम्बूलाई?
मेरो मसिनो हुँदा त्यस्तै 11-12 वर्षको थियौँ त्यतिखेर। अब वारिपारि गाउँ थियो होइन, तर त्यति अब बोलचाल चाहिँ नभएको। अहिले यसो सोच्दा अनुहार पनि यस्तो थियो भने त्यति याद छैन, मसिनै थियौँ त्यसले
ए
मसिनै
गर्दाखेरि।
अनि हजुरले पनि चिन्नुहुन्थ्यो?
म सानो सानै थियो, अनुहार यस्तो छ भने थाहा छैन।
जन्तरी बहिनी उता चाहिँ
म चाहिँ जन्तरी बहिनी,
ए आक्का हो, के हो नाम तपाईँको चाहिँ?
मेरो धनकुमारी कुरुम्बम।
अनि लो दिदीहरूको बहिनीहरूको नाम एकचोटि उच्चारण गर्नु त कतिजनासम्म जान्नु आउँछ?
खै मलाई चाहिँ अरू बहिनीको चाहिँ थाहा छ, ठुलो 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 दिदीहरू चाहिँ थाहा छैन।
फुलदिदीलाई सार्की सार्की भनेर भन्नुहुन्थ्यो, खासै असली नाम थाहा छैन होइन।
कहाँ हुनुहुन्छ?
उहाँ बितिसक्नुभयो भुटानमै।
ए अँ
अनि माल दिदी कान्छी माया भनेर हाप्सी भनेर चिनिन्थ्यो खासै हाप्सी। उहाँ त फेरि तुम्बापोपट्टिको हो, तुम्बापोमा हाम्रो आमाले ल्याउनु भएको।
ए अँ
त्यसले गर्दा उहाँ पनि अमेरिका जानुभएको थियो, यसपालि अस्ति मङ्सिरमा बित्नुभयो उहाँ पनि अमेरिकामै।
ए अनि नि अब प्रेम लिम्बू होइन, यो भिडियो सबैले सेयर गर्नुहोस्। भुटान र इन्डिया लहरे पनि हुन्छु भन्ने थियो हो।
हजुर, उहाँ चाहिँ अब भुटानबाट 17 वर्षको उमेरमा भुटान आर्मी गयो। 3 वर्ष भुटान ड्युटी बसेर त्यहाँदेखि घर आउनुभयो। घर आएपछि फेरि 2 महिना बसेपछि फिर्ता भयो, ड्युटीमै जान्छु भनेर जानुभयो। त्यहाँदेखि गएको हामीहरू त्यतिकै भेट नभइकन यता आयौँ। उसको भनाइ चाहिँ म इन्डिया आर्मी पनि जान्छु होला बाबु चाहिँ भन्नुहुन्थ्यो। तर अब गयो गएन त्यो हामीलाई थाहा भएन। हामीले त्यतिकै
तपाईँहरू नेपाल आयो भनेर थाहा छैन उसलाई?
त्यो अब भेट
थाहा छैन।
होइन, पछाडि
होइन थाहा, उहाँले त थाहा भयो भएन त्यो भेटघाट भएको छौँ होइन। त त्यसले गर्दाखेरि हामीहरू उहाँसँग भेट नभइकन हामी यता आइगयौँ। उहाँ त्यसरी फिर्ता गएपछि हामी 7 वर्ष पछाडि यता आयौँ।
कति उमेरको थियो त्यतिखेर?
उहाँ 19 वर्षको उमेर थियो।
अरे भर्खरको थिएछ त।
हजुर।
अनि त नि
अनि त्यसो भएपछि हामीहरू यता 1990-92मा यहाँ आइगएपछि यहाँ बस्दा बस्दा पनि उहाँ आउनु भएन, त्यतिकै आउनु भएन।
थाहा भएन नि त, अब कहाँ गयो भनेर थाहा त भएन नि।
हजुर, उहाँले अब त्यो भुटानमा पनि पत्तो लागेन होला। अनि त्यहाँबाट हामीहरू भेट भयौँ न, त्यतिकै बस्दा बस्दा हामी यहाँ सबै आए, अरू गाउँलेहरू पनि सलाक सुलुक यहाँ आयो भेट्नु कोही। तर भुटान हाम्रो कालीखोला लाभराङ
भुटान कहाँनिर अरे? ल
नगरपालिका जस्तै दमक बने जस्तै यहाँ चाहिँ उहाँ चाहिँ डिभिजन बन्थ्यो, कालीखोला डिभिजन हो, तर यहाँ चाहिँ अब नगरपालिका भने जस्तै।
ए ल साथी हो, भुटानको काली खोलाको नेपाली सम्पूर्णले यो भिडियो छ्याप छ्याप्ती एउटा एउटा सेयर गर्नुहोस्। भारतको मान्छे, भुटानको मान्छेले उहाँको आफन्त भेट्न सकिन्छ। प्रेम लिम्बू, बोलाउने नाम के अरे?
सरे लिम्बू, लिम्बू भन्नाले कुरुम्बङ भन्नुपर्छ होला अझै।
सरे लिम्बू। अनि
लिम्बू
कुरुम्बङ।
कति वर्ष पुग्नुभयो तपाईँ?
म त अहिले लगभग 42 वर्ष जति पुगेँ।
अब तपाईँहरूको अब भुटानबाट नेपाल आउने कहानी होला, तपाईँहरू त भुटानमा जन्मेको होला।
हजुर हजुर
हाम्रो लिम्बू राई होइन मूलवासी आदिवासी पनि हामी भुटानमा छौँ भन्ने पनि एउटा सन्देश पनि भयो। यहाँ नेपालमा हो अहिले चाहिँ।
निकै अनौठो कुराहरू छ होइन। यो के अरे सबै कुराहरू खतरालाई लाँदाखेरि खासमा तपाईँहरू जन्मै शरणार्थी होइन, किनभने तपाईँको बाउ बाजे, हाम्रो बाउ जुजु बाजे भारत भुटान गए, नागरिकता बनाएनन् अनि नेपालमै जन्मेको। तर हामी नेपालीले शरणार्थी कसले बनायो भन्दाखेरि पुरानो सरकारले बनायो। किन भन्दाखेरि बरु भारतको मान्छेलाई नागरिकता दिलाइदिए, यी नेपालमै जन्मेका बाउ बाजे होइन। अब लिम्बू भनेको कहाँ भुटानमा जन्मिन्छ त? यतै जन्मेर चाहिँ काम गर्नु आरा काट्नु जान्थे, शिलाङ जान्थे अथवा भुटान जान्थे कामको सिलसिलामा। बाउ बाजेको बुद्धि हुँदैन थियो, नागरिकता बनाउँदैन थियो। अन्त शरणार्थी त त्यतिकै भयो, सरकारले त्यो कुरो बुझेन भनेपछि हामी मूलवासीलाई मारेको रहेछ भन्ने कुरा यसमा नै स्पष्टै छ। तपाईँलाई कस्तो लाग्छ?
बाजे चाहिँ चारखोलबाट चाहिँ जानुभएको अरे, किनभने बुढो हाम्रो ससुरा जस्तै बाजे ससुरा चाहिँ उता उहाँहरूको अर्को बाजेले उता तेह्रथुम बतासे भन्नुहुन्छ।
कहाँदेखि जानुभएको तेह्रथुम?
अनि त्यहाँबाट आएर चाहिँ उता इलाममा ससुराली बिहा गरेर बस्नुभएको रहेछ। उताबाट चाहिँ हाम्रो बाजे ससुरालाई चाहिँ केटाकेटी हुँदा दुई भाइ नानीहरू लिएर जानुभएको अरे इलामबाट।
ल कुरा बुझ्नुभयो नि होइन? उहाँहरू भुटानी शरणार्थी रहेछ त। तपाईँको यहीँ जन्मेका उहाँको बाजेहरूको थाहा छ, बाजे मेरो बाजेले म थाहा छ भने उहाँको बाजे थाहा हुँदैन। यहीँदेखि गएको मान्छे, भुटान गएको मान्छे शरणार्थी, नेपाली शरणार्थी बने। के यसमा नयाँ सरकारले विधि नियम ल्याएर संशोधन गरेर उहाँलाई के नागरिकता दिलाउन सकिँदैन र? यति निष्ठुरी हामी मूलवासी भनेर ठुल्ठुलो गफ दिन्छौँ, भोट चाहिँ कहाँ दिन्छौँ थाहा छैन। अनि आउँछ त यस्तो आफ्नै भूमिपुत्र मान्छेलाई शरणार्थी बनाएपछि त कस्तो होला उहाँको मनमा? तपाईँहरूको भुटानदेखि यहाँ आउनुको एउटा कारण पनि होला, के रहेछ कानुनी कुराहरू के छ?
भुटानमा त अब त्यही हो, अब भुटान सरकारले हामी बस्दै जाँदाखेरि अब विभिन्न तपाईँहरू नेपाली हो, तपाईँहरू नेपाली जानुपर्छ, यहाँ बसेर हुँदैन, अब तपाईँहरूको जहाँ पहिलाको बाजे बोजूको स्थान थियो त्यहाँ जानुपर्छ भन्नाले अब हामीहरू तपाईँहरू
तिनीहरू नेपाली हो, खेदायो, लट्ठी मुङ्गो हान्यो।
यदि जानुहुन्छ जानुहुन्छ, जानुहुन्न भने हामी कानुन पनि लाउनु, अब हामी बेर लाउँदैनौँ भनेर उहाँले अब झेल लाउने नेल लाउने होइन। त्यसो भएर हामीहरू अलिकति उहाँले नदेखिकन भागेर पनि आउनुपर्ने, फेरि देख्दा पनि अलि झेल नेल लाउने, पक्रेर झेल नेल लाउने, अनि अब नदेखिकन भागेर यता आइगएपछि हामीहरू त्यसरी दाइ बिछोड भयो, उहाँ भुटानमै रहनुभयो।
अब तपाईँको दाइ अब जेलमा छ कि अथवा भारतमा छ कि न भुटानमा छ?
हाम्रो दाइ चाहिँ अब त्यसरी फिर्ता गएर हामीहरू यता आइगएपछि यो अङ्ग्रेजी महिना 2014 सालमा गाउँमा निस्किनु भएछ। गाउँमा निस्केर गाउँकोले भन्नुभएछ, तिमी अब झापा जाने मान्छे हो, नेपाल जाने मान्छे हो, भुटान सरकारदेखि पाखा गइसक्ने मान्छे हो, किन यहाँ फिर्ता आयो, आउनु हुँदैन थियो भनेर कुरा गर्दाखेरि होइन म झापा गएको छुइनँ, म यसरी नेपाल भुटान छोडेर गएको छुइनँ, म भुटान उता यतै छु भनेर भन्दाखेरि पनि उहाँहरूले झापा जाने भनेर जबरजस्ती गरेर आर्मी बोलाएर चाहिँ 150-200 जना आर्मी बोलाएर चाहिँ 15-22 जना मान्छे भेला पारेर पक्रेर चाहिँ आर्मी दिनुपर्छ भनेर उहाँहरू त तम्सिनु भयो अरे। त्यतिखेर अब कतिले भन्नुभएको छ त्यहाँनिर यसरी उहाँ चाहिँ पक्रिने कुरा गर्दाखेरि उहाँहरूसँग जोगिनुको लागि भाग्नु पनि भयो भन्छ, कतिले चाहिँ होइन पक्रेर आर्मीलाई दियो पनि भन्ने कुरा छ, तर हाम्रो आँखाले देखेको छैन। त पक्राउने मान्छेहरू पनि त्यो अब गाउँले नै आफ्नै मान्छेहरू पर्छ। अब त्यहाँ नाम सिरदोज लिम्बू र मानवीर लिम्बू, उहाँहरू दुईजनाले चाहिँ 15-22 जना मान्छे लाठे भेलाएर पक्रे।
अनि उनीहरूको चाहिँ के भुटानीको थियो कार थियो?
भुटानी कार्ड त त्यस्तै हाम्रो जस्तै हो, अस्तै।
अनि उनीहरू चाहिँ बस्ने, तपाईँ लखेट्ने त्यो त्यसको चाहिँ के छ त लु भन्नु त?
त्यो चाहिँ अब यस्तो भयो, उहाँहरू र हामीहरू बस्ने चाहिँ अब मान्छेहरू त्यतिखेरको सबै नै आइजाने नै कुरो थियो। पछाडि चाहिँ धेरै मान्छे आइसक्दाखेरि त्यहाँ भुटान सरकारले नै फेरि रोक्ने योजना गर्नुभयो अरे। हामी धेरै आइगएपछि पछाडि मान्छे सक्यो भने
त्यो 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 सिरदोस लिम्बूले यो भिडियो हेर्दा त फटाहा रहेछ मान्छे, आफ्नै आफ्नै मान्छेलाई
हजुर हाम्रो आफ्नै मान्छे, अब हामी हाराहारीसँगै छरछिमेकी नै हो। त्यसो गरेर उहाँले म झापा गएको होइन, म भुटान छोडेको छुइनँ भन्दा पनि उहाँले चाहिँ जबरजस्ती गरेर त्यसरी गर्नुभयो अरे भने।
होइन। हुन त अब सबै कुराहरू थाहै छ, दुश्मन खोज्नु टाढो जानु पर्दैन, आफ्नै घरभित्र हुन्छन् होइन।
हजुर त्यसो भएकोले गर्दा हामी चाहिँ के अहिले तरासा छ भने मान्छे पनि नआउनु, त्यहाँ गाउँमा पनि त्यस्तो गर्नु उहाँहरूले।
गर्दाखेरि हामीले तरासा लागेको छ। यो अलिकति हामी खोज अनुसार अब यो मिडियाबाट नै हामीले खोज्छौँ, यदि खोजेर पनि पायौँ भने त्यो मान्छेहरूले हामी पनि भुटान सरकारलाई हुन्छ कि कसै कुन सरकार हुन्छ, हामी चाहिँ उहाँहरूलाई पनि के कारवाही हुनुपर्छ कि भन्ने चाहिँ हामी आशा माग गरेका छौँ।
अब 42 वर्षपछि अब के प्रेम लिम्बू यो भिडियो हेरेर अथवा उहाँको सन्तान त्यहीँको भुटानका काली खोलाका मान्छेले हेरेर कहीँ हुनुहुन्छ भने प्रेम लिम्बू अर्थात् सोरे
सरे दाजुले बहिनीमा को को चिन्नु राम्रो हुन्छ भने मान्तारी, आन्तारी अमेरिकामा हुनुहुन्छ उनीहरू। अनि हाप्सी भन्ने एकजना दिदी खस्नुभयो, पोहोरै खस्नुभयो। अनि यहाँ नेपालमा साह्रै खोज्नुहुन्थ्यो अरे हाम्रो दाजुले, सरे दाजुले साइली दिदीलाई, साइली दिदी पहाडमा भेटाएर अहिले दमकमा हुनुहुन्छ। साइली दिदीको चाहिँ नानी 4 जना छोरी अनि 3 भाइ छोरा त्यति हुनुहुन्छ।
3 भाइ छोरा।
हामी यतिजना परिवार चाहिँ यता छौँ। साइला, कान्छी, जन्तारी अनि भाउजू यति चाहिँ हामी यहाँ हुनुहुन्छौँ। मान्तारी अनि आन्तारी अनि सानो आमापट्टिको त अब चिन्नुहुन्न होला, माइली, कान्छी अनि कान्छा, काइला चाहिँ अमेरिका हुनुहुन्छ, जेठा दाई।
आमा ए बाउको नाम चाहिँ के अरे?
बाबुको नाम चाहिँ धनराज लिम्बू।
कहाँ अहिले हुनुहुन्न?
खस्नुभयो ऊ अमेरिका गएर खस्नुभयो।
ए अमेरिका बित्नुभयो।
आमा पनि खस्नुभयो यहीँ। आमा चाहिँ भीमलाछीको माङमु चाहिँ यहीँ क्याम्पमा खस्नुभयो। अहिले लगभग 9 वर्ष भयो होला। माबोमा सानो आमा चाहिँ अमेरिकामै हुनुहुन्छ अहिले।
अब तपाईँको बुवाले 19 जना अब होइन सन्तान जन्म उहाँले उत्पादन गरिदियो।
हजुर हजुर
त्यो उत्पादनको अब प्रडक्ट्स भन्छ त्यसलाई, अब होइन, अब कहाँ कहाँ पुगेछ हेर त, अमेरिका पुग्यो, कोही नेपाल, कोही भुटान, आफ्नै आफ्नै तरिकाले बलियो भइरहेछ होइन।
हजुर।
अब एउटा मात्रै छोरा जन्माउनु भन्छन्, एउटै मात्रै छोरी जन्माउनु भन्छ, उनीहरूले त्यही छोराछोरी बिग्रेर कहाँ केही भएको छैन अहिलेसम्म।
हजुर।
अब धेरै सन्तान जन्माउनु त एक त फाइदै रहेछ त, हो कि होइन भन् त?
यो चाहिँ झन्डै मुसलमान पारा पाराको भयो हाम्रो पहिलाको बुढोहरूको, र पनि यसमा अहिलेसम्म चाहिँ नठिक भइगएको चाहिँ छैन, ठिकै नै छ अहिलेसम्म।
अहिलेसम्म त ठिक भयो त।
जति राम्रो भएको नै हामीले चाहिँ राम्रो लागिरहेछ, धेरै भएको।
अब यहाँ अहिले भर्खरै अब कुन चाहिँ के अरे सरकारले भन्यो एउटै मात्रै जन्माउनु पर्छ भनेर भ्रम फैलाइदिएर यहाँ हेर त, अब नेपाली खोज्नुको लागि पर एउटा इन्डियाको एउटा प्रान्त जति नै नेपाल छैन, नेपाली खोज्नुको लागि विदेश पो जानुपर्ने बेला भयो।
हजुर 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 हजुर, विदेश अहिले त हाम्रो मेरो पनि खास शाखा सन्तान त विदेशै धेरै छ।
विदेश बाबुआमा टुक्रुक्कै घरमा छ, उनीहरूको परै ग्रिन कार्ड के पाएर विदेशी भइसके, नेपालमा त नेपाली खोज्नुपर्ने भयो।
हजुर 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 हजुर।
तपाईँ जस्तोले नागरिकता दिँदैन।
नागरिकता अहिले हामी प्रयास अब कति गरिरहेको छौँ, अब 35 वर्ष भइसक्यो हामी यहाँ नेपालमा आएको, अहिले भुटानबाट। हाम्रो बाबु बाजेहरू यहीँबाट नै गएको भने बाजे नै गएको।
अब होइन, अलि राम्रो सरकार पुग्यो भने मात्रै तपाईँहरूको नागरिकता बन्छ, किनभने तपाईँ त भूमिपुत्र हो नि त,
हजुर, यो चाहिँ हाम्रो हजुर आशा छ हामीलाई चाहिँ अब अहिलेसम्म।
भूमिपुत्र हो नि त तपाईँहरू त।
अब यहाँकै भूमिपुत्रै हो, पहिला हाम्रो बाबु बाजेहरू।
बरु भारतको मान्छे आएर यहाँ नागरिकता पाएर यहाँ त हल्कै मचाइरहेछ।
हजुर हजुर,
तपाईँ भूमिपुत्रको के गरेको छ त बुझ्यो
हाम्रो पनि हुनुपर्ने हो अब अरूको हुँदाखेरि चाहिँ खासै चाहिँ, तर अब सरकारले नै अलिकति हामीलाई देख्नु भएन अब कि राम्रो किसिमले अब भन्ने पनि छ। अब बसिरहेको छौँ सर, अब यो केही अब हाम्रो मिडियाबाट पनि केही हाम्रो कोसिस छ यसमा चाहिँ।
होइन? के छ राम्रो सरकार, के छ राम्रो सरकार आएपछि तपाईँहरूको पनि हुन्छ, किनभने भूमिपुत्र हो। हुन्छ दिदी, यता आउनु त, बोल्नै भएको छ नि तपाईँ त।
अनि सबै मेरो भाग पनि सबै बोलिदियो, अनि म त उभिबसेको नि।
साँच्चै तपाईँले पनि अमेरिका जानु सक्नुहुन्थ्यो, किन नजानु भएको?
अब हामीले चाहिँ ज्वाइँ यतैको हेऱ्यौँ हो, अब यतैको बस्यौँ, यतै बस्नु मन पर्यो। अब उता आइङ खुइङ सुइङ भन्नेहरू मात्रै, अनि अब बोल्नु नसक्ने हो, अनि हामी त गयौँ न सर।
अमेरिका होइन, अमेरिकामा जाने त पुरा गाडी चिल्लो गाडीमा हिँडेको छन्,
ए हामी त भुतपुतीमा हिँड्ने हो, धुलो उड्नेमा हिँड्ने हो, अनि त्यसले गर्दा बसेको नसक्ने नजाने।
आफ्नो नेपाल छोड्न सक्नु भएन। तर नेपाल सरकारले के अरे तपाईँलाई नागरिकता दिलाउनै सकेन अहिलेसम्म
अब भविष्यमा दिलाउँछ होला, आशाले चाहिँ बसेको छौँ।
भन्ने। तपाईँहरूको कसैले आवाज पनि उठाइदिँदैन, न राष्ट्रिय मिडिया उठाइदिन्छ, न तपाईँलाई, न बुद्धिजीवीले उठाइदिन्छ। अहिलेसम्म उठाइदियो?
अब अहिलेदेखि चाहिँ अब यहाँनिर चाहिँ तपाईँहरूकोमा चाहिँ बोलेर बा छरिन्छ कि भन्ने आशा चाहिँ छ है।
तर कतिपय मान्छेले के शरणार्थी चाहिँ अथवा शिविरमा यतिजना मान्छे बसेछ भने कसैलाई थाहा पनि छैन, हो कि भन्नु न?
छैन नि, छैन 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 छैन।
कतिपय त थाहा छैन नि त, अब हुने खानेहरूले थाहा छैन, अब गरिब दुखीले यसो होइन, व्यापारिक मान्छेले थाहा छ होइन।
हजुर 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 हजुर।
अब तपाईँ अमेरिकामा जानु र नेपालमा बस्नुमा गर्वको कुनमा मान्नुहुन्छ?
अब हामी त यहीँ हो, यहीँ बसे मरे पनि यहीँ हो हामी।
ए नेपालमा यही जानु त सक्नुहुन्थ्यो नि अमेरिका?
सक्थ्यौँ, मन गऱ्यो भने त सक्थ्यौँ, मनै हो होइन, उता जाने मनै हो। अब हामी चाहिँ यसो छिमे अब परिवारमा नछुटेर नजाने भयो नि त।
माया प्रेमले गर्दा, माया प्रेमले।
हजुर,
तपाईँलाई अब प्रेम लिम्बू होइन, सरी, जेठाजुलाई के भन्न चाहनुहुन्छ?
हजुर, म जेठाजुलाई चाहिँ के छ भने अब सर्वप्रथम त अब सेवारो भन्नु चाहे जहाँ भए पनि होइन, यो भिडियो हेरेर क्या त्यो जहीँ अब यो जिउँदो हुनुहुन्छ भने, सबको सलै हुनुहुन्छ भने यो संसारमा छोराछोरी होला कति, अब त नाता नातिनी पनि ठुल्ठुलो भइसक्नु पर्ने हो।
उसको छोराछोरी हुनु होला।
समयमै अब विवाह गरेर बस्नुभएको छ भने जहाँ बसे, जुन कुना कोप्चामा बसे तापनि, जुन परिस्थितिमा भए तापनि एकचोटि चाहिँ हामीसँग कन्ट्याक्टमा आइदिनु होला। यहाँ भिडियो हेरेर यहाँ मिडियाको कन्ट्याक्टमा चाहिँ फोन नम्बरमा चाहिँ के त्यो अब कन्ट्याक्टमा आएर चाहिँ हामीसँग भेट गराउने कोसिस गर्नुहोला भन्नु चाहेँ मैले चाहिँ।
अब तपाईँको दाइलाई के भन्न चाहनुहुन्छ अन्त्यमा?
म दाइलाई पहिला सेवाहरू भन्छु। अब हाम्रो दाइ चाहिँ यत्रो साल हराउनु भयो र हामी चाहिँ दाइ हराइसकेको पनि होला, नआउने होला भन्दाखेरि हामीहरू एकचोटि गाउँमा निस्किनु भएछ। त्यसले गर्दाखेरि रहेछ, जिउँदै नै रहेछ भन्ने कुरो भयो। त त्यहाँदेखि यता पनि अब नआउँदाखेरि चाहिँ अलिकति तरासा लागेको थियो। अहिले हामी यसरी मिडिया लगाइरहेको छौँ र मिडियाबाट खोज धेरै अब यो देखेर पनि आउनुहुन्छ होला भन्ने चाहिँ छ। तर विशेष गरेर त्यो नराम्रो मान्छेहरूसँग, गाउँको नराम्रो साथीभाइहरूसँग चाहिँ बाँचेर उम्केर गएर चाहिँ उहाँ जीवितै छ भने चाहिँ जहीँसुकै भए पनि यो हाम्रो इन्डिया भुटान जहीँ भए पनि अब उता जहीँ अमेरिकातिर जहीँ कहीँ गएको छ भने पनि उहाँ चाहिँ जीवित छ भने यो हाम्रो मिडियाबाट सम्पर्क गरेर आइदिनु होला।
गरेर आइदिनु होला।
हामी यहाँ झापा, नेपालको झापा बेलाङ्गी 3 मा छौँ हामी अहिले। यही सम्पर्कमा खोज्दै आउनु होला भन्ने हामी बिना।
मलाई फोन गरेपछि म ल्याइदिइहाल्छु नि।
हजुर, यो चाहिँ मिडियाबाट उहाँले चाहिँ मिडियामै सम्पर्क गर्नुहोस् भन्ने हाम्रो।
मलाई फोन गर्नु होला, म फोन गरेपछि यहाँ म तपाईँलाई टोक्रोक्कै ल्याइदिने छु। यही आँगन, यही आँगनमा।
यही आँगनमा।